प्रसङ्ग सुरु गर्नुभन्दा पहिले यो प्रवचनलाई सुन्नुहोस्।
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको मुसा।
गोरुले मयूरलाई खाएको कुरा कहीँ देख्नु भएको छ? पत्याउनुहुन्छ? गोरु शुद्ध शाकाहारी प्राणी हो, गोरुले घाँस खान्छ। मयूर मात्रै होइन, घाँसभित्र एउटा किरो अथवा फट्याङ्ग्रो छ भने पनि त्यो घाँसलाई छोडिदिन्छ, उसले खाँदैन। तर यहाँ यस्ता यस्ता प्रवचन गर्नेहरू धर्मका ठुला माता भइरहेका छन्, कोही साध्वी भएका छन्, कोही देवी भएका छन्, कोही दासी भएका छन्। यो सामग्री मैले विरोध गर्नलाई बनाएको होइन, तपाईहरुले सत्य यथार्थ कुरा के हो त्यो दर्शाउन चाहन्छु म। हुन्छ, मान्छेबाट गल्ती हुन्छ, एक दुईवटा गल्ती, यो ठुलो कुरा पनि होइन, एउटा गल्ती भएको छ। तर यो गल्ती मात्रै होइन कि यसभित्र ठुलो रहस्य लुकेको छ। तपाईहरुले यदि जान्नु भएन भने संसार भ्रममय हुनेछ, तपाईको जीवन भ्रममय बित्नेछ, तपाई भ्रममै जन्मिनुभयो, भ्रममै मर्नुहुनेछ, आखिर जीवनमा केही लछारपाटो लाउन सक्नुहुन्न। हेर्नुहोस्, उहाँ एउटा लन्डनमा बसेकी मान्छे, त्यहीँ हुर्केकी, त्यहीँ जन्मेकी, अनि बायोलोजिकल स्टुडेन्ट, बायोलोजी पढ्नुहुन्छ। तर उहाँ प्रोफेसन, यो भागवतलाई प्रोफेसन बनाउन चाहनुहुन्छ है, त्यो उहाँको चाहना पनि ठिक हो, त्यसमा गलत कुरा होइन। तर कुरा के हो भने मञ्चमा बसेर प्रवचन गर्नुभन्दा पूर्व केही कुरा अध्ययन अनुभव हुनुपर्छ। हेर्नुहोस्, शास्त्रले के भन्छ, शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चय। पहिला शास्त्र पढ, त्यसपछि गुरुहरूका वचन सुन, तेस्रो आत्मनिश्चय गर है। अब यहाँ समस्या कहाँनिर हो भने सहर बजारमा, राम्रो सिटीमा, विकसित सिटीमा जन्मेका हुर्केका बच्चाहरूमा एउटा समस्या छ। उनीहरूले संसारका धेरै कुराहरू देखेको हुन्न, अनुभव गरेको हुन्न, पाठ्यक्रमभित्र ध्यान हुन्छ। आजकल सहर बजारका बच्चाहरूलाई सोध्नुहोला, दुध कसले दिन्छ भन्दा गाईले दिन्छ भन्दैन उनीहरूले, दुध डेरीवालाले दिन्छ भन्छ। किनकि उसलाई थाहा छैन यो दुध गाईको थुनबाट दुध आउँछ, त्यो दुध किसानले दोहेर डेरीमा ल्याउँछ, डेरीबाट हामीले खान्छौँ भन्ने कुरा त्यतिसम्म थाहा हुन्न। त्यतिसम्म मात्रै होइन कि यो केरा काँचो झारमा काँचो केरा फल्छ भन्ने पनि थाहा हुँदैन, उनीहरूले पाकेको बजारमा ल्याएको केरा मात्रै देखेका हुन्छन्। अब ती मान्छेले केराको विषयमा ज्ञान दिन खोज्यो अथवा त्यो बच्चाले दुधको गाईको विषयमा ज्ञान दिन खोज्यो भने आखिर के होला त्यसको परिणाम? हो, चन्द्रकला सखीको पनि समस्या कहाँ हो भने लन्डनमा हुर्किन बढिन्, यी कुराहरू गोरुले घाँस खाएको, मयूरले सर्प खाएको उनले देखेको पनि छैन र अनुभव गरेको पनि छैन। समस्या कहाँ हो भने कथा गर्ने उनको प्रोफेसन हो, उनले इच्छा राखिन्, केही गुरुहरू कहाँ गइन् होलिन्, गुरुले 6-7 दिनको एउटा सप्ताहको विषयमा अथवा यति यति कुरा तिमीले यसरी यसरी भन्यौ भने तिमी कथाकार हुन सक्छौ भनेर त्यो ठिक्क हिसाबको प्रशिक्षण दिएको छ, पढाएको छ। ती कुरा घोकेकी छिन्, आउँछिन्, मञ्चमा बोल्छिन्। अब त्यो उनको समस्या हो। अब तपाईँ हाम्रो समस्या के हो भने तपाईँ हामी पहिलो कुरा त गोरो छाला, राम्रा चिटिक्क परेका गाला अनि आँखी भौँ मिलेको एकदम राम्री सुन्दरी अथवा राम्रो सुन्दर लामा बाल पालेको घुँघरुवाला है, लामो टीका लगाएको चिटिक्क परेको छ भने हामी ज्ञानी मानिहाल्छौँ। उसको बाहिरी आवरणले ज्ञानी मान्छौँ के, उसँग भित्र कति क्षमता छ त्यो हामीसँग सरोकार हुँदैन। कसैले मिठो आवाजमा राम्रो भजन गुनगुनाइदियो, गाइदियो भने हामीलाई त्यो आहा बडा ज्ञानी रहेछ भन्न थाल्छौँ। तर ज्ञानको पराकाष्ठा त्यो होइन। हेर्नुहोस् त, आज भारतमा नेपालमा हवन गरेर पानी पारिदिन सक्ने क्षमता भएका साधकहरू पनि छन्, मन्त्रद्वारा आगो जलाइदिन सक्ने साधकहरू पनि छन्, महिनौ दिनसम्म भोक्कै केही नखाएर ध्यान साधनामा बस्ने साधकहरू पनि छन्, जसले आत्मालाई चिनी परखिसकेका छन् ती साधकहरू पनि छन्, जसले भविष्यको कुरा, भविष्यमा हुने कुरा अहिले बताइदिन्छन् सहजै रूपमा, ती साधकहरू पनि छन्। तर उनीहरूलाई हामी कोही चिन्दैनौँ। हामीले कसलाई चिनेका छौँ भने जो देख्नमा पहिलो एट्र्याक्सन त रूपमा, रूप कसको राम्रो छ, दोस्रो गलाको आवाज कसको राम्रो छ, राम्रो गाउन कसले सक्छ, अनि तेस्रो चमत्कार गरेर बिना अर्थका जो बवन्डर मचाउँछ त्यसलाई हामी चिन्छौँ, त्यसैलाई मान्छौँ। यो समस्या तपाईँ हाम्रो समस्या हो। अब प्रसङ्ग रह्यो, मैले यो सुरुमा भने यो कसैप्रति पूर्वाग्रही विचारद्वारा यो सामग्री बनाएको पनि होइन, कसैको विरोध गर्न पनि होइन, तर तपाईँलाई सत्य कुरा, सही कुरा दिन खोजेको हो। पशुपति कोटिहोम एउटा ऐतिहासिक कोटिहोम हो, त्यहाँ धेरै उपलब्धिहरू भए।
त्यहाँ दलितहरू दमाईको छोरा कथाकार पनि बनाइयो, त्यो समाजका लागि धेरै राम्रो कुरा हो। तर पशुपतिनाथमा चलिराखेको कोटिहोम भनेको नितान्त पैसाका लागि हो। अब विजयमूर्ति महाराजलाई रुपियाँ चाहिएको छ, अब जति सक्दो तपाईँहरूको एट्र्याक्सनलाई उनले लिने हो, तपाईँहरूले जति सक्दो कार्यक्रममा सहभागिता गराउने अनि तपाईँहरूबाट पैसा झार्ने हो, पैसा सङ्कलन गरेर केही हुन त उहाँले अरू नचाहिँदो कुरा गर्ने होइन, त्यो सामाजिक सेवामै लाउने हो, तर त्यो कार्यक्रम भनेको पैसाको लागि हो, उनलाई त्यो मतलबको विषय भएन। तर तपाईँ हामी जो जाँदैछौँ, त्यहाँ पैसा हाल्दैछौँ, त्यहाँ बसेका छौँ, हामी ज्ञान लिनका लागि र यो जीवन अन्धकारमय जीवनलाई एउटा ज्योतिमय उज्यालोतर्फ लैजान खोज्ने मान्छेले गुरु नै चिन्न सकेनौँ, राम्रो ज्ञानी व्यक्ति नै चिन्न सकेनौँ, त्यहाँ गएर रुमल्लियौँ, अब भएको धन पनि फाल्यौँ, समय पनि बर्बाद गऱ्यौँ, दिमागलाई पनि वास गऱ्यौँ भने के हाम्रो जीवन सफल बन्न सक्ला? सक्दैन। त्यसैले चिन्नुहोस्, गुरु बनाना जान के पानी पिना छान के। कसैको रूप राम्रो हुँदैमा, कसैले मिठो मसिनो आवाजमा बोल्दैमा त्यो ज्ञानी हुन्छ भन्ने होइन। ज्ञानी नराम्रो पनि हुनसक्छ, दाँत नमिलेका पनि हुन सक्छन्, उसको आँखा नमिलेको पनि हुन सक्ला है, उसको आवाज नमिठो पनि हुन सक्ला, उसले भजन गाउन नजानेको पनि होला, तर तपाईँलाई जुन उपदेश, जुन सन्देश दिन्छ त्यो तपाईँको जीवन धन्य बनाइदिन सक्ने सन्देश दिन्छ भने त्यो गुरु हो। त्यसलाई चिनेर यसरी प्रयोग गर्नुहोस्, अनि मात्रै भागवतको र यो ज्ञानको महिमा रहनेछ। नभए भागवत व्यापार भइरहेको छ, यो व्यापारमै सीमित हुनेछ। यो एउटा फेसन चलिरहेको छ अहिले, नयाँ नयाँ कथाकारहरू रूप रङ्गले आउँदैछन्, यो एउटा फेसन मात्रै हुनेछ। पाउनुपर्ने चिज पाइने छैन, जसलाई गुमाउनेछौँ र जो नचाहिँदो कुरा छ त्यो हामीले पाउनेछौँ। सचेत रहनुहोस् है, होइन भने तपाईँ हामी सबै मिलेर यो समाज, यो दुनियाँ बिगार्दैछौँ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।